ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम गण गणपते नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक भक्तवृन्दहरू, तपाईँ अत्यन्त पीडितमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कर्म क्षेत्रमा समस्यामा हुनुहुन्छ, सामाजिक क्षेत्रमा समस्यामा हुनुहुन्छ, तपाईँलाई शत्रुले सताइरहेको छ, तपाईँका धेरै शत्रुहरू छन् र शत्रुबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ, कसैलाई धन सम्पत्ति दिएर शत्रुता भयो, यदि शत्रुको नाम निशान मेटाउन चाहनुहुन्छ भनेदेखि आज मैले यस्तो रामबाण, यस्तो शक्तिशाली उपाय लिएर उपस्थित भएको छु र तपाईँले यो कार्य गर्नुभयो भने अवश्य पनि तपाईँको शत्रुको चाहिँ नाश चाहिँ हुन्छ। तर एकदमै गलत प्रयोग चाहिँ कसैमाथि नगर्दिनु होला, म विनम्र अनुरोध गर्दछु। यदि जसमाथि अत्याधिक तपाईँको अत्याचार गरेको छ, शत्रुले तपाईँलाई दुःख दिएको छ, त्यस्ता व्यक्तिका लागि मात्रै गर्नुहोला है। अरू कसैको बदला लिनको लागि, अरूलाई बिगार्नको लागि, अरूको नाश गर्नको लागि चाहिँ नगर्नुहोला। यो महत्त्वपूर्ण विषय छ र एकदमै बुझ्नुपर्ने हुन्छ। र किनकि यो एउटा तान्त्रिक विधि पनि हो, तपाईँलाई मन्त्रसहित मैले विधि विधानसहित तपाईँलाई सम्पूर्ण कुराहरूको यसको जानकारी गराउँछु। र दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि देश विदेशबाट छरिएर बस्नुभएको छ, यो जुन कागती हो एउटा है, यो लेमन हो, मेरो हातमा एउटा लेमन छ। यो लेमनले वशीकरण गर्न पनि मिल्छ, मानिसलाई वशमा राख्न पनि मिल्छ र शत्रुको नाश गर्न पनि मिल्छ। यसले धेरै तान्त्रिक उपायहरू गर्न मिल्छ है, र यसले भूत प्रेतहरू लागेकालाई पनि ठिक गर्न सकिन्छ। यो मैले यस्तो एउटा मेरो हातमा यो लङ छ, यो लङ हो र यो कागती हो, दुईटा चिज मेरो हातमा छ। र दर्शक प्यारा भक्तवृन्दहरू, यसको विधि विधान कसरी गर्ने आज म यसको सम्पूर्ण जानकारीहरू तपाईँलाई बताउँछु है। र तपाईँले भिडियोलाई सेयर गर्नुपर्ने छ, लाइक गरिदिनु होला, अरूलाई जानकारी पनि गराउनु होला। जति गलत प्रयोग चाहिँ कसैलाई नगर्नुहोस् है। ठाउँको ठाउँमा शत्रुको नाश हुन्छ। शत्रु चाहिँ तपाईँको कहिल्यै पनि शत्रुताको भावना राख्दैन, मित्रताको भावना राख्छ र तपाईँको वशमा पर्न सक्छ या त शत्रुको नाश चाहिँ हुन सक्छ। जसको कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ एकदम सोच सम्झेर मात्र प्रयोग गरिदिनु होला है। अगर तपाईँलाई कसैले शत्रुले बार बार दुःख दियो, परेशान गर्यो, तपाईँले शत्रुबाट छुटकारा प्राप्ति गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई धेरै समस्या आए, तपाईँले पैसा दिनुभयो अनि तपाईँसित बोलचालै बन्द भयो, शत्रुताको भावना राख्छ भनेदेखि यस्ता शत्रुबाट तपाईँले मित्र बनाउनको लागि, शत्रुबाट हमेसा शत्रुको नाश गर्नको लागि तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्नुहुन्छ। यो काम भनेको मङ्गलबार र शनिबारको दिनमा या कुनै पनि मङ्गलबार या कुनै पनि शनिबारको दिनमा यो कार्य तपाईँले गर्न सक्नुहुन्छ। उपाय सामग्रीहरू के के छन् म तपाईँलाई पूर्ण रूपमा बताइदिन्छु। मेरो हातमा यो लेमन र एउटा लौङ छ, तपाईँले तिनवटा लौङ लिनु होला। मैले एउटा देखाउनको लागि मात्रै यो लौङ लिएको, एउटा कागती लिएको छु मैले तपाईँलाई यति। यो यताबाट चाहिँ यो कागती नगाड्नु होला, कागती चाहिँ यहाँबाट यसरी यता यो भेट्नतिरबाट नगाड्नु होला, यताबाट गाड्नु होला। पहिला त मैले विधि विधान मात्रै तपाईँलाई बताउँछु, पछि के के गर्ने हो, कसरी गर्ने हो, के गर्ने हो, यो सम्पूर्ण कुराहरू म तपाईँलाई जनाउँछु। यहाँबाट यसरी एउटा लौङ यहाँबाट गाड्नु होला, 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 तिनवटा लौङ लिनु होला, 1 2 3 है, त्यसरी चाहिँ गाड्नु होला, तिनवटा लौङ चाहिँ गाड्नु होला। र त्यसपछि तपाईँले मैले अब सामग्री के के चाहिन्छ, सबैभन्दा पहिला तपाईँले एउटा कालो रङको कपडा लिनु होला। अनि मैले एउटा कागती मात्रै लिएको छु, तपाईँले दुईवटा कागती लिनु होला है, दुईवटा कागती लिनु होला अनि एउटा सेतो कागज लिनु होला। त्यसपछि थोरै सिन्दुर एक ठाउँमा सेतो सिन्दुर लिनु होला है, सिन्दुर जुन भए पनि हुन्छ सिन्दुर चाहिँ, तर तपाईँले सेतो कागज लिनुपर्ने हुन्छ। सेतो कागज, यस्तै सेतो कागज लिनु होला, सेतो कागज लिनु होला। दुईटा कागती, एउटा कपडाको टुक्रा, कालो कपडा अनि दुईटा कागती अनि एउटा सेतो कपडा, थोरै सिन्दुर चाहिँ जोड्नुहोस् है। जुन मङ्गलबार गरे पनि हुन्छ, जुन मङ्गलबार या जुन शनिबार गरे पनि हुन्छ, तपाईँको शत्रु ठाउँको ठाउँमा समाप्त हुन्छ। यो कसै पनि युट्युब च्यानलमा तपाईँले पाउनुहुन्न। मैले चाहिँ धेरैले समस्या परेको हुन्छ, धेरैलाई दुःख परेको हुन्छ, कति काम गर्दाखेरि समस्या भोगेको हुन्छ, शत्रुले दुःख दिएको हुन्छ, जागिर पेसामा शत्रुले दुःख दिएको हुन्छ, शत्रुले तपाईँलाई लाएका हुन्छन्, समस्या पारेका हुन्छन्, शत्रुको चाहिँ नाश हुन्छ है। र यो काम चाहिँ तपाईँले शनिबार या मङ्गलबारको दिनमा गर्नु।
पर्ने हुन्छ। यो शनिबारको दिन तपाईले सबैभन्दा पहिला स्नान गर्नुहोस्। स्नान गरिसकेपछि त्यो दिनमा तपाईले कालीको मन्दिरमा गएर या आफ्नो मन्दिरमा घरमा पनि तपाईले कालीको दर्शन गर्न सक्नुहुन्छ। काली माताको मन्दिरमा गएर या कालीको फोटोको अगाडि तपाईले आफ्नो निधार निहुराएर निधार टेकेर हे काली माता, मलाई चाहिँ यो जुन कार्य गर्न गएको छु यो कुरा मेरो सफल होस् भनेर काली मातालाई सम्झनुहोस्। त्यसपछि तपाईले फेरि माता मन्दिरमा सुनसान ठाउँमा है, त्यो कुराहरू मैले सबै कुराहरू भन्छु, त्यो पछि हो। तपाईले जो तपाईको शत्रु छ, जसलाई तपाईले वशमा पार्न चाहनुहुन्छ, जसलाई तपाईले शत्रुको नाश गर्न चाहनुहुन्छ, उसको नाम चाहिँ लेख्नुपर्ने हुन्छ र त्यो कागतीमा उसको नाम चाहिँ तपाईले यसको नाम चाहिँ है, उसको नाम चाहिँ यसरी पूर्ण रूपमा उसको जुन राशिको नाम हो, सकेसम्म नाम चाहिँ राशिको नाम होस् है, राशिको नाम जुन उसको जन्म नाम हो त्यो नाम चाहिँ राशिको नाम चाहिँ यहाँ लेख्नु होला। लेखिसकेपछि कागतीमा चाहिँ अब मैले भन्छु तपाईले पहिला बिहान स्नान गर्नुहोला उठेर है, थोरै बेसार अनि थोरै कालो तिल राखेर स्नान गर्नुहोला। स्नान गरिसकेपछि तपाईले काली माताको मन्दिरमा या तपाईले घरमै फोटो राखेर दर्शन गर्नुहोस् है, स्मरण गर्नुहोस्। अनि त्यसपछि तपाईले फेरि कालो कागजमा के अरे त्यो सेतो कागजमा जुन स्त्री जुन पुरुष छ, कुनै पनि शत्रु छ, उसको नाम लेख्नुहोस् है, कागजीमा पनि नाम लेख्नुहोस्। अनि तपाईले सकेसम्म हरियो पेनको, हरियो नामको है, हरियो पेनको यदि स्केच पेन भयो भने, हरियो कलरको कुनै पनि पेन भयो भने अझ राम्रो हुन्छ। तपाईले है त्यहाँ 151 चोटि अब उसमा पेपरमा नाम लेख्नुहोला। त्यसपछि तपाईले निम्बुमा, दुईटै निम्बुमा नाम लेखेर तपाईले सेतो कागजमा यसरी कागतीलाई राख्नुहोला, धेरैले बुझ्नुहुन्न त्यो, यसमा नाम लेख्नुहोस्, यो सेतो कागजमा पनि नाम लेख्नुहोस्। अनि त्यसपछि चाहिँ यसरी राख्नुहोस् है। यसरी राखिसकेपछि तपाईले चाहिँ मैले अघि नै भने जस्तो गरेर यहाँबाट एउटा कागज, एउटा लङ, एउटा यहाँबाट, एउटा यहाँ, तिनवटा लङ गाड्नुहोस् है। अरे उस जुन व्यक्तिको नाम छ यो कागजमा पनि सेतो उसमा पनि नाम लेख्नुहोला, यसमा पनि तपाईले नाम लेख्नुहोला है, नाम लेख्नुहोस्। उसको राशिको नाम भयो भने यसमा पनि राशिको नाम भयो भने यी कुराहरू तपाईलाई सजिलो हुन्छ। यसरी चाहिँ नाम लेख्नुहोला। त्यसपछि चाहिँ तपाईले उस निम्बु कागतीलाई चाहिँ तपाईले हातमा लिनुहोस् है। 251 पटक तपाईले त्यो मन्त्र चाहिँ बोल्नुपर्ने हुन्छ, मन्त्र चाहिँ जप गर्नुपर्ने हुन्छ। यसरी हातमा यस्तो तरिकाले है, यो सेतो कागज भयो अनि यसरी कागती भयो, यसरी कागती लिनुहोला। एकदम इम्पोर्टेन्ट भिडियो छ, यता हेर्नुहोला। यसरी कागती लिनुहोला, यसरी यहाँ त तपाईँले यो कागजमा पनि नाम लेख, यसमा पनि नाम लेख्नुहोला यसरी सेतो कागजमा, अनि कागतीमा नाम लेख्नुहोला। अनि यहाँबाट एउटा लङ गाड्नुहोला, यताबाट एउटा लङ, एउटा यहाँबाट लङ गाड्नुहोला। अनि यसलाई यसरी राख्नुहोस्। अनि यो एउटा मन्त्र छ, त्यो मन्त्र चाहिँ म तपाईँलाई सिकाउँछु। मन्त्र चाहिँ के हो भनेदेखि तपाईँले मन्त्र चाहिँ है, मन्त्र चाहिँ के छ भनेदेखि मन्त्र चाहिँ तपाईँले ओम क्री क्रिम क्रिम है, अनि त्यसपछि शत्रुको नाम लेख्नुहोस् है, बिचमा चाहिँ शत्रुको नाम लेख्नुहोस्। तपाईँले ओम क्रिम क्रिम अनि शत्रुको नाम लेख्नुहोस् है। त्यसपछि त्यो मन्त्रको शत्रुको नाम लिनुहोला, नाम लेख्नु परेन कि नाम त तपाईँले यहाँ कागजमा यसमा र यसमा तपाईँले नाम लेख्नुभयो। अनि मन्त्र भन्दाखेरि ओम क्रिम क्रिम शत्रुको नाम अनि नासिनी अनि क्रिम क्रिम फट, यति 251 पटक तपाईँले मन्त्र जप गर्नुहोस् है। ओम क्रिम क्रिम अनि शत्रुको नाम अनि क्रिम क्रिम अनि शत्रुको नाम अनि नासिनी अनि क्रिम क्रिम फट, यति मन्त्र भन्नुहोस् है। ओम क्रिम क्रिम यसरी हातमा लिनुहोला, यसरी कागतिर यसरी त्यो कागज अनि सिन्दुर त्यो लङ गाडेको यसरी लिनुहोस् अनि मुठी पार्नुहोस्। तपाईँले एकदम ध्यानसित मन्त्र चाहिँ सिक्नुहोस् है, एकदम शुद्ध भएर नुहाइधुवाइ गरेर बिहानको समयमा या राति सूर्यास्त भएपछि मात्रै गर्नुहोला। ओम क्रिम क्रिम शत्रुको नाम अनि नासिनी अनि क्रिम क्रिम फट, यति मन्त्र चाहिँ तपाईँले जप गर्नुहोस् है। यदि जप गरिसकेपछि अब चाहिँ यहाँ मेन विधि के छ भन्दाखेरि एकदमै ध्यान दिनुपर्ने विधि के छ भन्दाखेरि यसलाई चाहिँ शत्रुको नाशको लागि है। अब तपाईँले यो कागतीलाई यति सिद्ध गरिसकेपछि तपाईँले 5वटा छेसका अगरबत्ती है, एकदम ध्यान दिनु होला है, यो चाहिँ एकदम कति पनि गल्ती नगर्नु होला, तान्त्रिक विधि हो, भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्ला, तपाईँलाई नराम्रो असर पर्न सक्ला, तपाईँका विभिन्न बाधाहरू आउन सक्लान्, यो चाहिँ गल्ती कुनैले पनि नगर्नु होला, किनकि यति यति मिस्टेक भयो भने यो चाहिँ फेरि हानिकार पनि हुन सक्छ। यति कति गल्ती गर्नुभयो, मन्त्र शुद्ध गर्न सक्नु भएन, मन्त्र गर्न तपाईँले यहाँ विधिको गलत गर्नुभयो भने त्यसले हानि पनि गर्न सक्छ। मैले पहिले भनिदिएको छु, यो एकदम एकदम शक्तिशाली उपाय हो है, यो चाहिँ एकदम एकदम शक्तिशाली उपाय हो। र त्यसपछि तपाईँले मन्त्र जप गरिसकेपछि कागजमा है, कागतीमा दुईटै तपाईँले कालो कपडा सेतो कागजमा तपाईँले सिन्दुर कागती दुवै बाँध्नुहोस्। बाँधेर तपाईँले कुनै एउटा सुनसान ठाउँमा या सकेसम्म शमशान घाटमा तपाईँले यदि लर त्यो शत्रुको नाम लेखेको त्यो कालो कपडा, सिन्दुर, लङ गाडेको कागती यदि लगेर तपाईले त्यो गाडिदिनु भयो भने या राति है सूर्यास्त भएपछि र त्यसपछि या तपाईले बिहान उज्यालो हुनु अगाडि र त्यसपछि त्यहाँ गएर तपाईले त्यो मन्त्र के भन्ने भनेदेखि ओम ज्ञानी नमपि अनि चेतासी देवी भगवती ईशा ब्रह्मा बलदा कृष्ण महाया महामाया पष्टकष्टिः। यदि मन्त्रको तपाईले यो जप गर्नुहोस् त्यहाँ गाडिसकेपछि शमशान घाटमा। दर्शक प्यारा भक्तवृन्दहरू, यो काम शनिबार या मङ्गलबारको दिनमै गर्नुहोला, ऐपछि भुलेर पनि नगर्नुहोला। ध्यान राख्नु, यो काम गर्दाखेरि कसैले तपाईलाई नदेखोस्, कसैले तपाईलाई नटोकोस्, कसैले तपाईसित नबोलोस् है। र यो निम्बु, यो कागतीलाई तपाईले तिनवटा जुन कागती, दुईटा कागती थिए ती दुईटै कागतीलाई तपाईले शमशान घाटमा कालो कपडामा पहिला कागजमाथि कागती राख्नुभयो, कागजमा तपाईले शत्रुको नाम लेख्नुभयो, त्यसपछि तपाईले कागतीमा पनि शत्रुको नाम लेख्नुभयो अनि कालो कपडामा बाँध्नुभयो अनि त्यसलाई त्यो जुन मैले मन्त्र भने त्यो मन्त्र ओम क्रिम क्रिम अनि शत्रुको नाम अनि निशानी अनि क्रिम क्रिम नासिनी अनि क्रिम क्रिम अनि फट गरेर त्यो मन्त्र 251 पटक जप गर्नुभयो। त्यसपछि लगेर तपाईले शमशान घाटमा या कहीँ लगेर गाडिदिनु भयो। निम्बुले यस्तो गर्नाले अवश्य पनि तपाईको त्यो शत्रुको नाश हुनेछ, मित्रताको भावना हुन्छ या त त्यो मर्न सक्छ है। तर यसलाई गल्ती चाहिँ कति पनि नगर्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, महत्त्वपूर्ण विधि तपाईले नुहाइधुवाइ गरेर, स्नान गरेर, शुद्ध कपडा लगाएर, माता कालीको ध्यान गरेर यदि यो कार्य शमशान घाटमा गएर गर्न सक्नुभयो भने अवश्य तपाईको त्यो शत्रुको नाम निशान भेटिन्छ। गलत कार्य नगरिदिनु होला, गलत प्रयोग नगरिदिनु होला। Thank you so much. म यो भिडियोबाट बिदा चाहन्छु। महत्त्वपूर्ण भिडियो रहेको छ, सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैजनाबाट म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। सबैको जीवन सफल सुखद रहोस्। यस्तै यस्तै जानकारीका लागि पनि तपाईँले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जय माता।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च